यहाँ मेसेज आएको जस्तो लागेको थियो। अब पुर्लुङ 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 भनेर कराउँछ। कसले गरेछ यसो? कुमारले गर्छ क्या हो? अब के गर्ने, आफ्नो आँखा देख्दैन, मेसेज आएर के गर्ने? कुमारले गरेको छ।
होइन है बुढा, कसको फोन हो? मेरो बुढाको कसको फोन आउँछ?
यो लोग्ने मान्छेको टाउकोमा शिरमा देउता बसेको हुन्छ, आइमाईले हात हाल्नु हुँदैन। मलाई यही भएर मन पर्दैन।
मेरै बुढा।
त अलि पर्दा कति गनाएको छि, यस्तो गनाउने मान्छे नै आएर यहाँ नजिक आएर ठ्याच नौलो पौलो भर्खरको बिहे गरेर आएर टाँसेर ए मेरो बुढा भन्नु, छि अलि पर्दा
ए म गनाउने?
दङ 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 गनाउने।
तिमी नै गनाइराखेको छ त, मलाई गनाउने भन्छ त। तिम्रो टोपी राम्रो भएन छ कि बुढा, म अलिकति मिलाइदिन्छु।
पर्दैन पर्दैन। आइमाई मान्छेले लोग्ने मान्छेको शिरमा, यो शिर भनेको के हो? देउता हो। देउता आएर बस्छ, हात हाल्नु हुँदैन। त्यही पनि पहिला महिला, त्यहाँबाट फेरि गनाउने दङ दङ ती नौलो पाउलो त मेरो बुढा भन्छ। अलि पर गएर उद्या
जान्न म त बुढाको छेउमा बस्छु, गनाए पनि आफूलाई त बुढो पनि गनाइराखेको छ, गनाए पनि आफूलाई त कति आफ्नो बुढो कति माया लाग्छ। म पनि त तिम्रो घरको लक्ष्मी नै हो नि त।
लक्ष्मी, धेरै लक्ष्मी।
बुढा यता सुन्नु न, त्यहाँ
पर्दैन, मसँग बोल्नु नि पर्दैन, कुरा नि गर्नु पर्दैन, बुढा नि भन्नु पर्दैन, अलि पर्छ।
खेत गोड्ने बेला भयो के, खेतालो खोज्नु, खेत गोड्नु परेन के, गनाएर के अरे बाहना आयो भनेर कुरा गरिराख्नु भएको हो।
अनि खेत गोड्नु पर्यो भनेर के, खेत गोड्नु पर्यो भनेर के मैले गएर गोड्नु? त्यहाँ आफै जानु गोड्नु, को को खेताला भन्नुपर्छ, गोडेर मान्छे राखेर गोड। म
अनि खेतालो खोजेर त ल्याउनु पर्यो नि त। तपाईँ यताउति गाउँतिर हिँड्नुहुन्छ, म घर धन्दा गर्दामा ठिक्क भइरहेको छु। अनि यसो जाँदाखेरि त खेतालो ल आउनु न, यसो एक दुई दिन खेत गरौँ भनेर भन्नु सक्नुहुन्न त?
तेरो मुख छैन, तँ हिँड्नु सक्दैनस्, तैँले भनेर नि गोडाइ भइहाल्छ नि। यता गनाउने मान्छे सँगै आएर खेत गोड्नु रे बुढा रे शिरमा टाउको छ।
ल ल म गनाउने, तिमी भन्दा म कति डुङडुनी गनाउने, जो त आफू त नुहाउँदैन थियो नुहाउँदैन थियो, बल्ल बल्ल मैले नुहाइ धुवाइ गर्नलाई सिकाएको।
हामी त दिनदिनै नुहाउँछौँ, त जस्तो 6 महिना एकपल्ट नुहाउने हो।
नुहाउँछौ त्यो हामी ननुहायो भने तिमी भन्दा राम्री गोरी छँदैछौ, तिमी जस्तो गनाउने जति नुहाए पनि गना काला काला छँदैछ, कहिले चाहिँ सेतो हुने हो र कहिले चाहिँ गोरो हुने हो र?
नुहाउनु जा। मेरो घरको दाना पानी खाएर गोरी सेती भइने। पहिला त बिना कामको डढेको अनुहार थियो, अहिले आएर
त्यही त छाला डढे जस्तो हुन्छ त्यो कुराहरू त।
ए नआइज, पर्दैन, अलि पर्छ। छे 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 छे, कति गनाएको, नाकै फुट्ने।
गनाउँछ गनाउँछ यो बुढो पनि।
ए फेरि सँगसँगै आयो।
अनि आफ्नो बुढोसँग नआएर कोसँग चाहिँ जाने हो?
ध्यानसँग राख मेरो कुरा, राम्रोसँग सुन। उसलाई भनेर के, छोराबारलाई भनेर अब म छुट्टै बिस्तारमा सुत्छु भनेर ओछ्यान छुट्टै लगा। यस्ता अन्सेको पन्सेको आइमे छ, गनाएको छ, आएर सुतेछ, त्यस्तो होइन। जा
ए तिमीलाई चाहिँ यो उमेरमा चाहिँ मै बुढी राम्रो भयो, मै बुढी के अरे गनाउने भएन, अहिले आए चाहिँ मलाई गनाउने भयो। अब ओछ्यान चाहिँ तिमी जस्तो बुढासँग मलाई पनि सुत्नु छैन क्या, तिमी पनि छुट्टै सुत।
त जस्तो अन्सेको पन्सेको गनाउने दुङ दुङ द यस्ता मान्छे मसँग सुत्नु पनि पर्दैन, त छुट्टै ओछ्यान लाएर
ए अन्सेको पन्सेको भएन उमेरमा चाहिँ, त्यो अन्सेको पन्सेकोसँग तिमी टाँसिने पहिला चाहिँ, अनि अहिले आएर चाहिँ अन्सेको पन्सेको तिम्रो व्यवहार एकदमै फरक भइरहेछ। तिमी कोसँग केसँग अर्कैसँग चाहिँ तिमी गरे जस्तो छ। मलाई फोन पनि अघि लुकाइराखेको छ, मैले तिम्रो कुरा धेरै मैले हेरिरहेको छु, बुझिरहेको छु। त्यो फोन पनि अघि म आउने बित्तिकै लुकायौ, अनि अहिले चाहिँ अन्सेको पन्सेको तिमी धेरै परिवर्तन भइरहेछ बुढो। नच्न भने मैले
याद गर बुढी, छोरा बुहारीलाई भनेर बेग्लै ओछ्यान लगा भनेर त्यहाँ सुत।
लगा लगा त पनि सुत, त पनि सुत,
अब आउने होइन, आउने होइन, मसँग सुत्नु, मसँग बस्नु।
आउँदैन तिमीसँग, आउँदैन आउँदैन। तिमी कुन छ नि त्यो राम्रो थियो र म बिहे गरेर आउँदाखेरि तिम्रो सबै त्यो कटुतिर यो पाइपतिर यस्तो भित्र त जुम्रै जुम्रा थियो, केसमा हेरेर आयो त्यतिकै जुम्रा थियो, यो ज्याकेट हेरेर आयो त्यतिकै जुम्रा थियो, सबै कुरो आएर चाहिँ मैले परिवर्तन गरिदिएँ। अनि अहिले आएर चाहिँ मलाई ठुल्ठुला कुरा गर्छौ होइन?
बाबु धेरै कुरा नजान, सँगै सँगै सुत्दाखेरि बटङ टङ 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 पाती त पादेर दुख गुर्दन्द।
के को कुरा नजान्ने?
अहिले फेरि यसो गनाउने छे।
पाद्नु त तिमीले पनि पाच्छौ नि, अब खाएपछि ग्यास त गइहाल्छ नि। अझ उसलाई ठुल्ठुलो कुरा गर्छ।
भरेबाट ओछ्यान छुट्टै राखेर छुट्टै सुत्नु, मसँग सुत्ने होइन नि भनेको छु मैले, पर्दैन त्यस्तो गनाउने।
सुत्दिन सुत्दिन जा, तिम्रो चाहिँ सबै परिवर्तन भइरहेछ।
त्यो पनि पादेर घरै दुर्गन्ध छे, अला छिने रात छिने कस्तो दिन बिहे गरेर ल्याएछु, अब आउने होइन नि, मैले भनेको छु।
काहीँ नभएको दुष्ट कंससँग परेछ पर्न पनि। ऊ बेलामा चाहिँ बिहे गर्ने बेलामा हेर्न जाँदा चाहिँ आमामामा तिमी जतिकै राम्री, तिमी जस्तै सुन्दरी कोही छैन भनेर नाना भाती भनेर मर्यो। अहिले अब दुई चारवटा बच्चा केटीकेटी भयो, अब बुढी भई उसलाई गनाउने भरे कुन चाहिँ तरुणीसँग सल्केर मरेको छ। अनि त्यहाँबाट अनेक थरीको बाना बनाएर मलाई रिस गर्छ, मारे कि मुर्दा मुरी जानु नि यस्ता त बरु मरे त बरु छैन भनेर गनाउनु सनाउनु त भन्दा त अहिले ओछ्यान पनि छुट्टै लगाएर हौ। त्यो फोन सोन आउँदा होला मैले सुन्छु भनेर होला के, काहीँ नभएको नागो बुढो काहीँ नभएको।
साह्रै टेन्सन भयो, तनाव भयो, के गर्ने? अलिअलि पैसा चाहिएको थियो, कसैले पत्याएन। अलिअलि पैसा दिए त हुन्थ्यो। के गर्ने छोरी, अब तेरो बाउ मुर्दाहरूले छोडेर गइहाल्यो, तेरो स्कुल फिस पनि तिर्न सकेन, कसरी कहाँबाट ल्याएर फिस तिर्ने? अब भोलिभन्दा पर्सि भन्दा भन्दै स्कुलबाट नै निकालिदियो भने त नि कहाँ के गर्ने हो? मम्मीलाई त धेरै पिर पऱ्यो है छोरी, के गर्ने होला? निदायो के हो यो त?
ए कुमारीजी, तिम्रो कत्रो न्यास्रो लागेको थियो मलाई भेट्नलाई। छोरी के लतक्क परेछ, भोक लागेको छ? ए ल भोक लाग्यो भएदेखि ए पसलमा गएर बिस्कुट किन्न खाऊ है, पसल ऊ माथि अलिक टाढै छ, त्यहाँ जानु है छोरी। ल जाऊ, गइहाल गइहाल। कुमारी,
के साह्रो छोरीलाई 10 रुपियाँ दिएर बिस्कुट किन्नलाई माथि जाऊ भनेर पठाउनु परेको।
अनि छोरीको अगाडि पनि कुरा गर्छ त हाम्रो त कुमारीजी कस्तो कस्तो मिठा मिठा कुरा गर्नुहुन्थ्यो, कुरा गर्दा नि छोरी गरी गऱ्यो भने त समस्या परिहाल्छ नि।
लिनु,
त्यही भएर तिमीलाई कहिले भेटौँ कहिले भेटौँ कहिले भेटौँ भनेर मलाई त यो चिन्ता लाएर निन्द्रा पनि लागेन मलाई त।
किन निन्द्रा लागेन? स्वास्नीको काखमा बस्न पाए पनि निन्द्रा लागेन भन्नुहुन्छ।
के त्यो रात चाहिँ नि त त्यहीँ छ नै घरमा घरै बसेको छ नि। तिमीसँग कुरा गर्न थाल्दादेखिको त त्यो बुढी गनाउन थाल्यो, मलाई मन पर्नु छोड्यो। मैले त के भनेछ भने नि, भरेदेखिबाट तँ छुट्टै ओछ्यान लगाएर सुत भनेको छु। म सुत्ने ओछ्यानमा त कुमारी तिमी र म टक्क सुत्ने के अब।
आ सुत्लास, यहाँ अर्कालाई पैसाको तनाव भएर यहाँ पैसाको आवश्यकता परेर यहाँ कति टेन्सन भइरहेछ, सँगै सुतौँला अरे।
हेत्तेरी कुमारी, पैसाको टेन्सन नमान न, म हुँदा हुँदा तिमीलाई के को पिर।
हो
अहिले त तिमीसँग कुरा गर्न थाल्दादेखिको, तिमीसँग फोन गर्न थाल्दादेखिको त घरको श्रीमती मन पराउनु छोड्यो, कुरा गरे पनि कुरै पनि रिस उठ्नु छोड्यो, सँगै बस्दाखेरि पनि गनाउन थाल्यो। त्यही भएर तिम्रो अनुहार त मेरो अनुहार झल झल भएर घरको श्रीमतीलाई वास्ता छैन। म त कुमारीजी तिम्रै झल्को लाग्छ क्या खालि। नरिसन।
झल्को लाग्ने चाहिँ होइन, यहाँ मलाई अलिअलि पैसा दिनुहुन्छ कि? छोरीको फिस तिर्न सकेन, 4 महिनाको भइसक्यो, भोलि तिर्छु पर्सि तिर्छु भनेर बसिरहेछ।
ए
के गरेर तिर्नु सकेन भने त स्कुलबाट पनि छुट्याइदिएला नानीको।
छोरीको यता सुन न कुमारीजी, छोरीको फिस तिर्नुपर्छ, यसो भए छुटाउनु छ मास्टरले भनेर पिर नमान कि। त्यसको लागि त म छँदैछु नि, तिम्रो लागि चाहिँ मेरो लागि चाहिँ तिमी हुनु पऱ्यो क्या नजिक। ऊ भरे भरे ओछ्यान पनि छुट्टै लगा भनेर चट्ट भनिसकेको छु। अनि यसो बोलेको कुरा गरे कि झगडा गर्छ कि त्यो राक्षसीले। हेर तिमी बोले त कति राम्रो हो कुमारीजी। तिम्रो त हात पनि यस्तो हर हेर कस्तो बास्ना चलेको, कति राम्री, कति बास्ना चलेको त। मेरो घरको बुढी त मरेको सिनो जस्तो गनाउँछ। त्यही भएर अनि मैले तिमीलाई माया गरेको के, भरेबाट त चट्ट भएर तिमी र म चट्ट अँगालो मारेर कुमारी तिमीसँग गफ गरेपछि त मलाई त झल्कै तिम्रै आउँछ के। हेर यस्तो बास्ना चल्ने घरको बुढी त अलक्षिणी पनि राक्षसनी पनि गनाउने पनि, बरु मरेको सिनो किन त्यसरी गनाउनु, त्यस्तो गनाउने, त्यो सबै बिर्सेर तिमीसँगै सोध्नु पर्छ कुमारी।
कहाँ त्यसरी सुत्न दिन्छ त अनि? कि पहिला उसलाई निकालेर पठाउनु पर्छ उसकै अगाडि
ए मैले त ओछ्यान सोचेन सबै त अलग सुत यहाँ नआइज भनिसकेको छ। त्यसलाई के थाहा,
के थाहा भनेर अनि तपाईँको घरमा गएर सँगै सुत्दा त अनि के भन्ला?
के भन्नु नि, त्यसलाई के थाहा थियो?
भोलि फेरि उसले मुता सुत्ता हाल्यो भने के गर्ने? बिहे नगर्दा यसरी सुत्ने, यसरी सँगै बस्ने भनेर हुन्छ?
तिमी पिर नमान के। अब मैले त आइडिया गरेर त भए त खोजे हो नि, तर के गर्ने, अब बुढेसकालको छोरा छ, बुहारी छ, भएको मान्छे त्यसलाई त्यही घरमा बस भन्ने क्या।
त्यस्तो गरेर त हुँदैन। भोलि बिहा नगर्दै त्यसरी घरमा गएर बसेपछि त हुन्न। उसले त्यसरी मुता हाल्यो भने त नि फेरि हामी त फस्ला। उसलाई पहिला डिभोर्स गर्नु, डिभोर्स गरिसकेपछि मात्रै बिहे गर्ने हो। बिहे नगरिकन यसरी अहिले सँगै सुत्ने, तिमी यस्तो राम्रो यस्तो बास्ना आउने भनेर बाटो बाटोमा यसरी कुरा गर्नु हुँदैन।
हात कुमारी तिमी यसो नभन न, त्यसले मुद्दा हाल्ने त्यसको खबर छैन के।
किन छैन?
मुद्दा हालेछ भने नि मलाई के, मलाई पो हाल्छ त, तिम्रो त केही पनि हुँदैन कुमारी।
अब हो, दुवैजनालाई, एकजनालाई मात्रै, त्यो बुढालाई मात्रै हाल्छ होला मुता, हामी त दुवैजनालाई थुन्छन्।
तिमी पिर नमान न,
पिर नमाना मात्रै भनेर हुन्छ?
त्यसलाई त्यही घरमा राख्ने, त्यही घरमा राख्ने पछि त त्यसको त के छ र? त्यसको छोरा
हामी चाहिँ अनि के गर्ने त? हामी चाहिँ कहाँ जाने?
हामी जहाँ गए पनि जे गरे पनि कुमारी तिमी चिन्ता नमान कि।
पहिले त्यो घरको बुढीलाई डिभोर्स गर्नु, अनि त्यसपछि अँगालो हाले नि, सँगै सुते नि, अनि पछिको कुरा हो।
निकाल्न त्यसलाई म निकालिहाल्छु नि, तर तिमीले चाहिँ माया नमार। तिमीलाई त म त कुमारी खप्लक्क खाएर काखमा हालेर यसो गरी हलाउन त माया लाग्छ कुमारी तिमीलाई त, चिन्ता नमान।
खप्लक्क खाएर चाहिँ के को काखमा हल्लाउनु नि, पेटभित्र पुग्छ।
होइन पेटको मुटुभित्र छ, मुटुभित्र यस्तो माया लाग्छ कुमारी तिमीलाई त, मलाई त माया नमार है।
माया मार्नेको कुरा होइन के,
के गरेको मम्मी यस्तो?
फेरि छोरी आए, यस्तो मिठास गर्ने बेला छोरी कहाँबाट आए छोरी त?
मम्मी जाऊँ के घर, मलाई भोक लागेको छ।
जाने हो जाने।
अनि अघि बिस्कुट किन खाएनौ?
त्यो बिस्कुटले कहाँ अगाउँछ त अनि? खोइ नानीको फिस तिर्नुपर्छ, कुरा भनेको त भोलि भोलि गरौँला। मलाई यहाँ पैसा दिनु अहिले।
ल ल माया चाहिँ नमार है कुमारी, म जसरी भए नि म तिमीलाई त
मार्दैन मार्दैन, 4-4 महिनाको भइसक्यो
हेल्प गर्छु कि। ल
जम्मै यति पैसा।
अहिले ल चलाउँदै गरौँ न, खाजा बगाला यसो कुराकानी गर न, बेला बेला फोन गर, म पनि फोन गर्छु, त्यहाँबाट भेट गर्ने बा बिचबिचमा। फेरि घरमा बुढी छ भनेर चाहिँ फेरि ए बुढी छ भनेर चाहिँ फेरि मसँग फोन गर्नु नछोड नि, म पनि फोन गर्नु छोड्दिनँ। अब त्यसलाई त के निकाल्न दाउ त गऱ्यो भने, तर के गर्ने, उसको छोरा छ, बुहारी छ, घर छ, उसलाई त्यो घरमा राखौँला, तिमीहरू म बिचबिचमा भेटेर यसो कुराकानी गरौँला।
ए भेट्ने मात्रै? अब पैसा जसरी भए पनि पैसा खोजेर लिएर आउनु है, अहिले जान्छु।
भेट्ने भेट्ने सुन्यो, भेट्ने मात्रै होइन, जीवन साथी पनि बन्नु पर्यो। ल बिस्तारै जाऊ अहिले,
बल्ल के जम्मा यो झन् त्यत्रो 4-4 महिनाको स्कुल फिस तिर्नुपर्छ भने घरमा पनि केही छैन। यो 500 लगेर मैले के गर्नु अब, स्कुलमा तिर्नु कि?
अहिले त्यति लर कुराकानी मिलाऊ, समस्या पऱ्यो भने यति पुगेन भन, म ठिक गरिहाल्छु नि कुमारी।
ल छिटोभन्दा छिटो ठिक पार्नु, अहिले जान्छु।
ल ल कुमारीजी, मायाजी नभएर
मार्दिनँ मार्दिनँ, पैसा छिटो छिटो ठिक पार्नु। ल हिँड नानी, ल
कुमारी यता आऊ त।
छोडै बुढा, छोरीको अगाडि के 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 के।
मम्मी छिटो आउनु न।
ल ल कुमारी, कुमारी देखे भए त यो मनै प्रङ्ग हुन्छ। अनि कति छिटो माया लाग्यो मलाई यो कुमारी देख्दाखेरि। के अब यो छिटै मर्नु खोजे हो कि यो जुठे? मैले आमै कुमारी देखेपछि त बाँस गाँस सबै त्यो कुमारीकै झल्को लाएर यो मन त कता कताबाट फुल फुलेको फुल जस्तो फुरुङ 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 भएर जान्छ। म त हेरिजाउँछु लाग्छ कुमारीलाई। के गर्ने, होइन बेला बेला फोन गर्छु भनेको छ। मेरो मन अन मन ध्यान सबै कुमारीको अनुहारमै डुब्यो, म अनुहारमै डुबिसकेँ। यो जुठेको काल छिटै आएको हो कि कुमारीको काल छिटै आएको हो कि? अब यसो हेर्दाखेरि त मेरो काल चाहिँ अब अलि लामो जस्तो छ, कुमारी देख्दाखेरि त के।
आमा, ए बा,
है किन
बा खै आमा भात खाम न है, भोक लागिसक्यो, भात पाकेको अघि नै हो।
खोइ अघिसम्म यतैतिर थिएँ, कतातिर गयो तेरो बा पनि बस्नै बुहारी बस, तँलाई केही कुरा भनौँ कि जस्तो लाग्छ, के गर्नु।
के कुरा भन्नु पर्यो, भोक लाग्यो मलाई त, भात खाम, गलस्त भइसक्यो भोकले।
अहिले खाउँला नि त भात त, मलाई पनि त भोक लागिरहेछ।
अँ
तेरो ससुराले मलाई बुहारी किन अचेलभरि देखिछन्, किन यस्तो गर्छन्, म गनाउँछु रे, म छेउमा गए पनि उरे के के भन्या हुन्, के के भन्या हुन्।
नुहाउनु हुन्न होला अनि गनाउनु,
किन ननुहाउँदिन हो, किन नुहाउँदिन? तेरो म बिहे गरेर आउँदाखेरि तेरो ससुरा यस्ता थिए, जुम्रा यस्ता भरि कट्टुभरि जुम्रै जुम्रा, कपाल हेरेर त्यस्तै।
कट्टुमा नि जुम्रा पर्छ र भने।
अनि पर्दथ्यो त पहिला त्यस्ता फोहोरी थिए। अनि अहिले मैले सबै कुरा गरेँ, सिकाएँ ओरे सबै गरेपछि अहिले म गनाउने भो रे, नराम्री भो रे। अनि अब खेतालो खोज्नु भनेको थिएँ मैले, न उतातिर गएँ कि कता गएँ, त्यही बेलामा यसो मौका छपेर तँलाई गरेको भने। अनि के गर्नु, साँच्चै भन् त बुहारी म गनाएको छु त, ल म तेरो छेउमा बस्छु, ल म गनाएको छु नि।
अब मैले त कहाँ थाहा पाउँछु र के गनाएको, अब सँगै सुत्ने पहिल्यै पो थाहा हुन्छ त, अब यसै ठाडै हिँड्दा हिँड्दा गनाउने त के कट्टुमा हगेर हिँडेछौ र?
अनि गनाउनु अब कुनी त अब ओछ्यानै छुट्टै लगाइदिए रे, त छुट्टै सुत रे, त मसँग नसुते रे, तैँले मैले म गनाएँ रे, मैले पादेँ रे, के के हो के के हो तेरो ससुरा।
अनि दुध चिया नखानु भन्दा मान्नुहुन्न, अब ग्यास्ट्रिक भयो होला, पाद्नु भयो होला, अब नखानु, मुख बार्नु न त।
त्यो त नखाउँला रे। अनि पाद्न त जसले नि पाद्छ नि बुहारी, तैँले पनि पाच्छेस्, मैले नि अन्न खाए बन्न हुँदैन भने पादेको कुरा भन्नु हुँदैन भन्छन्, ऊ तेरो ससुरा भन्दै हिँड्छन्, के भन्ने अब त्यस्तोलाई।
के कुरामा चित्त नबुझ्या हो त बालाई फेरि, अब कहिलेबाट हो र त्यस्तो गनाइस भन्न थालेको चाहिँ?
खोइ मलाई चाहिँ धेरै भएको छैन, मलाई शङ्का लागिरहेछ। एउटा फोन आउँछ, त्यो फोन पनि अब अस्ति खेतालो खोज्नु न, त्यो म धान गोड्नलाई भनेको थिएँ, फोन यस्तो लुकाइरहेको थिएँ।
अँ
मलाई शङ्का लागिरहेछ तेरो ससुराको केही चाहिँ छ के तेरो ससुराको, त्यही भएर होला, नत्र भने ओछ्यान पनि छुट्टै लाउनु पर्ने, यत्रो जेलसम्म भइसकेन नि।
ओछ्यानै छुट्टै लाउने रे?
अँ छुट्टै लाउनु पर्यो रे, म छुट्टै सुत्नु पर्यो रे, म गनाएँ रे। अनि त्यो त्यसो भनेपछि त्यो भित्रभित्र केही नभइकन त्यसो भन्थ्यो होला त।
खै के हो भगवानै जानुन् तपाईँहरूको कुरा नि, म त बुझ्नै सक्दैन, दिक्क लाएर आउँछ।
अब मलाई त दिक्क लागेर कसलाई भनौँ के गरौँ, बरु बुहारी पनि त मेरै छोरी सरा हो, बरु यसो मनको पीडा तँलाई पोख्छु भनेर अहिले ससुरा नभए बेला भने कि बुहारी के गर्नु।
के अन्त मैले अब ससुरा तपाईँ किन यस्तो गर्नुभयो, सासूलाई गनाइस भन्नुहुन्छ अरे त के अन्त लाग्नुभयो भनेर मैले सोध्न मिलेन।
अब मिल्न त डाइरेक्ट सोध्न त मिलेन, तैपनि यसो घुमाइ फिराइ किन सासू अचेलभरि रिसाइरहनुहुन्छ, के कारणले हो, अचेलभरि तपाईँसँग नि ठासा ठुसो गर्नुहुन्छ भनेर कुरा घुमाएर सोध्न बुहारी, न भने के कुरा खोल्छन् कि।
ल कहाँ जानु भयो त अहिले? ल अहिले भात खाम दिउँसो एक्लै भएको बेला सोधौँला, अब तपाईँको अगाडि सोध्यो भने फेरि अब यसले सिकाइ अनि उ गरी भन्ने कुरा हुन्छ।
त्यही खेतालो खोज्नु जानु भनेको थिएँ।
पहिला जस्तो घर नि बस्नुहुन्न बस्न त बा, मैले नि विचार पाएको छु, खालि बाहिर बाहिर हिँड्न खोज्ने, बाहिर बाहिरै उ गर्ने, खाना नि मिठो भएन भन्ने, खालि जस्तो बनाएर दिए नि खाना मिठो मान्नुहुन्न आजभोलि।
अँ हो त्यो केही मलाई पनि शङ्का लागिरहेछ। अहिले त खेतालो खोज्नु, त्यहाँ म खेत गोड्नु पर्यो भनेर भनेको थिएँ मैले। तै गएर खोज, तेरो मुख छैन, तैँले खोजे हुँदैन भनेर मसँग झर्की र फर्की गर्दै थिएँ।
ए
अनि जानु नि जानु भनेको थिएँ, त्यतैतिर मुन्टिया होला न, अन्त कहाँ जान्थे र, न त्यतै मुन्टियो न अन्ततिर गयो, के थाहा।
ए
तेरो ससुराको चाला मलाई ठिक लागिरहेको छैन।
ल ल, अब ससुरासँग कुरा गर्ने गरौँ ल। अब हिँड्नु, मलाई त भोक लाग्यो। ससुरा कतिखेर आउने हो? तपाईँ र म भयो भने खाना खाम। आइ गाउँ चालेर बस्नेलाई कति कुर्ने हो र?
ल ल जाउँ, मलाई नि भोक लागिरहेछ, औषधि खानुपर्छ। अब औषधि खानु पर्ने मान्छे
त्यो औषधि गनाएर पो गनायो भनेका हुन् कि बाले?
के जान्नु के जान्नु,
औषधि गनाए चाहिँ भन्दैनन्
त्यो औषधि गनाए त भन्दा नि त गनाए मात्रै भन्छन् नि।
के हो? ल आउनु आउनु, भात खाम।
ल ल।
पानी पनि कति पर्ने रहेछ यार, यहाँ त मुले फुट्यो क्या हो, धारा पो आएछ त। ए कुमारी म्याडम त झार पो उखाल्दै रहेछ त। के गरे कुमारी हजुर? आहो, झार उखाल्दै हो?
देख्दा देख्दै किन सोध्नु परेको हो?
अनि त्यही पनि सोध्नु पऱ्यो नि त। थकितै भयो हिँड्दा हिँड्दा।
के कामले हिँडेको त अनि?
अब मेरो पनि खेतमा धान गोड्नु पर्ने थियो, बरु खेताला खोजे हिँडेको कोही पनि पाएन। बरु तपाईँ र म चाहिँ गएर गोरौँ के हो?
ए तिम्रो घरको सदस्य हो र म गएर गोड्नलाई भन्ने साथै खेतालो आऊ भनेर बोलाउनु बित्तिकै जान सक्छ? भ्याउँछ हाम्रो?
किन रिसाएको के मेटरको? नरिसाउ न मेरम।
के को म्याडम म्याडम भनिरहेको नि?
अनि के गरौँ, मायाले बोलाएको नि त, बिना मायाले आयो नि मेरम भन्छ त।
बोलाउन आएपछि त किन बोल्नु पर्ने हो?
बरु छोरी पढाउनु पनि गाह्रो पर्यो होला, अब दाइ पनि अब फर्केर अब आउँदैन, बरु खर्च चाहिन्छ भने म खर्च पनि दिन्छु नि त छोरीलाई पढाउने। मलाई कस्तो पिर लाग्यो नि त मलाई।
पिर लाग्छ भने त आफ्नै घरको स्वास्नीलाई पिर लाग्यो यस्तो टेन्सन भयो भनेर भन्न जाऊ न, मलाई किन भन्नुपर्ने?
नरिसाउनु कि नरिसाउ, यस्तो मायालाई सम्झाएको मान्छे पाएँ भने त हजुर लपक्कै टाँस्थेँ म, अनि किन रिसाउनु त्यत्तिकै?
ए भनेपछि मैले हजुर तपाईँ भनेर लबक्क टाँस्नु पर्यो? भाउजू सानीमा भन्ने सानो छोडेर के हो म्याडम?
अब गाउँघरको अब दाईको स्वास्नी त लागि त भाउजू नै भन्नुपर्ने हो, किन चाहिँ आमा भन्नुपर्ने? बरु कहिलेकाहीँ यसो सारा चाहिन्छ भनेर यसो बोलाउने, अब बोलाउनु म पनि आउँछु, न त नबोलाए पनि आइरहेको छु। यसो कुराकानी मिलाए पो मिल्छ त।
के मिलाउनु पर्ने हो त्यस्तो चाहिँ? त्यस्तो कुरा मिलाउने खालको होइन म। धेरै यहाँ कुरा बाङ्गो बाङ्गो गर्दै यहाँ जिस्काउने बाहना नबना यहाँ मलाई।
कुरा मात्रै हो के, जिस्काएको होइन के, साँच्चै कुरा गरेको। हिजो आज झन् राम्ररी टिलिक्कै टल्किँदै आएको छौ।
भइहाल्छ नि, हामी टल्के पनि राम्रो भए पनि तिमीलाई चाहिँ के मतलब हो?
ल यति मजाले अब फकाएको छु, सम्झाएको छु, झऱ्याङ झऱ्याङ नरिसाउन के, रिसाएर फाइदा कुनै हुन्न नि त।
हामी त रिसाएको छैन, रिसाएको पनि होइन, हाम्रो त बोली नै यस्तो स्वरै यस्तो खुरुकन जाऊ यहाँ बसेर यहाँ चाहिँदो नचाहिँदो कुरा नगर। यसरी लहर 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 हिँडेर अर्काको बुढी कहाँ छ, अर्काको बुढी कतिको राम्रो छ भनेर हेर्दै हिँड्नु सट्टाले त धान गोड्न गए भइहाल्थ्यो नि।
जानु जान्छु, फेरि भरे भोलि फेरि आउँछु नि फेरि गफ गर्नुलाई।
के चाहिँदैन कसैको गफ मलाई, म एक्लै भयो नि पुग्छ, मेरो छोरी छँदैछ।
अनि बच्चासँग गफ मिल्दै मिल्दैन नि त, ठुलो मान्छेसँग गफ मिल्छ नि त।
मसँग गरेको गफ बुढीसँग गएर गर्न जाऊ न, मलाई किन गफ गर्नुपर्ने? गएर सुनितालाई भनिदिन्छु अनि त्यसपछि थाहा पाउला।
यही कुरा चाहिँ भन्न पनि नभन्, सुनिताले कुरा भन्यो भने मैले पनि मार्छ, तपाईँले पनि मार्छ।
मलाई किन मार्छौ त?
ल म गएँ, फेरि फेरि आउँछु गफ गर्नुलाई।
अलच्छिना राक्षस बाउ भनौ त पनि के के भनेर लपक्क हुन खोज्छ, छोरो चाहिँ फेरि बाङ्गो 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 पार्दै आउँछ। कस्तो खालको बाउ छोराको रहेछ बानी। बानी गतिलो भएको भए त आफ्नो घरको बुढी पनि राम्रो हुन्थ्यो होला। होइन, के देखेर चाहिँ मलाई पछि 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 लागेर राम्री भएछ रे, टिलिक्क टल्के छ रे। म टल्के पनि म काली नै भए नि, म जे भए पनि यिनीहरूलाई चाहिँ के को रिस भएको हो, किन मन पोलेको? एकछिन काम गरौँ भनेको को आउँछ अल्मलिन्छ, को आउँछ अल्मलिन्छ। कस्तो खालको मान्छे रहेछ। ओहो, बुढीको कुरा बुढीलाई भनिदिन्छु भनेपछि त डराएर भाग्दो रहेछ नि त नि। बुढी चाहिँले थाहा भयो भने यसको हात खुट्टा भात दिन्छ अनि त्यसपछि थाहा हुन्छ। अबदेखि म यसरी हिँड्दिनँ बुढी भनेर घरमै बसेर अनि गाउँको चेलीबेटी देख्यो भने भाउजू हुन्छ कि दिदी हुन्छ कि आन्टी हुन्छ कि भन्दा हिँड्ला साइनो गरेर। त्यो जुठेलाई चाहिँ फोन गरेर तेरो छोराले यसो यसो भन्यो, तेरो छोरालाई सम्झा भन्नु पर्यो। अब कस्तो खालको मान्छे आउँछ, एकछिन एकछिन अर्काको छोरी बुहारी त एक्लै बस्नु सुहाउँदैन बा। के भएको होला? त्यति राम्रो घरमा स्वास्नी छ, एउटाले उफ दुई दिन माया लाएर होला कुमारीजी कति राम्रो कति राम्रो गर्दै ऊ गर्छ, चुप्प चुप्प गर्छ बाउ चाहिँ। छोरो चाहिँ आउँछ तपाईँ त कति म्याडम कति राम्रो। के भएको के यो जुठेको सन्तानलाई त, यो जुठेलाई त नभनी भएन के। अनि गएर ढाड खुस्काओस् छोरा चाहिँको, कति साह्रो रहेछ यो पनि।
यहाँ अलक्षिने दैती घोप्टी, यहाँ लोग्ने आएर टुक्रुक्क भएछ, भात खाने होइन बुढा भनेर सोध्नु कता आफै कम्म खाएको छ।
मैले ल्याउँदैछु त बा, आमाले खाएर के भयो त, मैले खाएको छैन। ल लिनु, तपाईँ आउन ढिला गर्नुभयो अनि अब हामी त खाऊँ भनेर खान थाले, म त धन्न खा पस्किँदै थिएँ, ए आइपुग्नु भयो।
ए होइन, तेरो सासूको ढङ्ग बङ्ग
मैले खानु आमा भनेको हो के बा?
भयो भने एक वचन सोध्नु सक्छ नि यसले।
अनि बुहारीले दिइन् त मैले खाना के कुरा अनि ठुलो कुरो भयो त नि।
बालाई केही थप्न पर्ने केही हो भनेदेखि त्यो नत्र म नि खान पर्यो भोकला।
यो खाना कसले बनाएको? ए राजले बनाएको।
होइन मैले बनाएको बा, किन
न सासूको ढङ्ग छ न बुहारीको ढङ्ग छ खाना बनाउनलाई। अलि चट्ट मिठो राम्रो स्वादिलो बनाउनु पर्दैन है।
यहाँभन्दा मिठो चाहिँ कस्तो बनाउने हो र के बा?
अलक्षिणी बुढो बाहिर बाहिर के के खाएर मरेर आउँछ, अनि त्यहाँबाट बुहारीलाई पनि अब्जस लगाउँछ, मलाई पनि दुनियाँ दिमाना भन्छ।
तपाईँलाई घरकी स्वास्नी नराम्रो लाग्ने, गनाउने, घरको खाना नमिठो लाग्ने कारण के हो के बा?
कारण के हुनु नि, तेरो सासू कहिले नुहाउने छैन, सफा धुने सफा छैन, गनाउने सिनो जस्तो हिँड्छ,
ए बा, आमाले आङ नुहाएर पूजा गर्नुहुन्छ बा दैनिकै, के कुरा गर्नुहुन्छ तपाईँ?
साह्रै गनाउने साह्रै
हामीले त थाहा पाउन्नमै गनाएको,
यिनको के बाहिर केही नै केही नै छ के बुहारी, नत्र
के थाहा। अनि यो खाना कसले बनायो खाना?
मैले बनाएको भनेर अघि नै भनिसकेँ, फेरि कसले बनाएको रे?
ए खाना अनि के बनाएर यो चट्ट गरेर मर मसला हालेर अचार विचार बनाएर चट्ट बनाउनु पर्दैन?
ए बा फर्सीको मुन्टा बनाएको छु, इस्कुस बनाएको छु, अचार बनाइदिएछु टमाटरको, त्योभन्दा बढी मैले के बनाउने के बा?
यहाँ मर मसला त एक थोपो छैन, यहाँ ताजा पानी
हुन पर्यो नि तपाईँको घर भएभरको मसला जति सबै हालिदिएको हुँदैन भएको मसला त मैले के गरेर हाल्ने हो र?
न खाना मिठो न स्वादिलो छ, न अचार छ, न मर मसला छ। ल खान्न म त
छैन भने अब के गर्ने?
जस्तो छ त्यस्तो पकाइ ठिक गरिस् बुहारी तैँले।
कुरुक्क। ल अब यो आफू खाने कि भित्र राख्ने?
मरमसला खाने पैसा जति को कोलाई फोन गरेर सिद्ध्याउँछु
राख खान्न म त यसो खाना
ए किन राख्न बरु हालिदियो भयो ताउलामा, के गाईले खान्छ, नखाएर के हुन्छ र? म त झ्याउ लाग्छ। घर के सामान सिद्धेछ कस्तो छ ल्याइदिउँ मर्दिउँ भन्ने केही कुराको ध्यान छैन, मिठो भन। घरकी स्वास्नी नराम्रो, घरमा पकाएको खाना नराम्रो त खै बाहिर लागेको छोरा मान्छेले गर्छन् भन्छन् के रे के हो?
भव नगरौँ। अनि यो रात चाहिँ ल्याउनु पर्दैन, किन नल्याइ?
ले भनेर पैसा दिनु पर्यो नि, के मलाई त्यसै आउँदैन, पसलेले त्यसै दिँदैन।
मलाई त मासु खानु, मलाई त मासु पिकलो भात रुच्दैन, मलाई एक पाउ मासु ल्याइदिनु पर्दैन?
मेरै तिघ्रा काटेर खाऊ मासु चाहिँ ढङ्गसँग छैन, कहाँ कहाँ के के लतारेर आउँछ। यी मलाई त मिठो हुन्छ यही भए पनि खाने हो।
बनाएको तिघ्रा रुच्छ कि रुच्दैन बाला?
अब किन मिठो नहुनु? त्यो दोङ दोङ गनाउने मान्छे, सँगै सुत्ने पात्ने मान्छे,
जसले नि पात चाहिँ आए पात गए पात ती पातका के पात।
उसलाई मिठो, तेरो सालाई मिठो कुन नमिठो कुन के थाहा, सबै थाहा छैन
हुन्छ, हामीलाई त काम गरिन्छ, मिठो होस् कि। अब बुहारीले इस्कुसको तरकारी बनाएछ, यी मुन्टा तरकारी बनाएछ, कर्कला तरकारी बनाएछ, गोलभेडाको अचार बनाएछ, यहाँदेखि कति बनाउनु त? त्यसले पनि भए बनायो नि त हो नि, नभए चाहिँ कहाँबाट बनाउँछ?
होइन यो खाना खाने छ किन बाँचेको?
उसलाई। अब यो के गर्ने यो भैँसीले कुनै आएर खाने मान्छे, उसलाई सम्मै भइगयो नि।
तपाईँको बालाई आमा गनाउन थाले, घरको खाना मिठो लाग्न छोड्यो, अब के हो?
खै के हो ताल, के हो तेरो के अरे, के हो ताल बाको?
भात खाने?
के हो सासु बुहारीको एउटै नेत एउटै बानी, अब अलिकति तरकारी पकाउँदाखेरि मर मसला अचार बिचार बनाएर चट्ट बनाउनु पर्छ।
भात पकाएछ भने म पनि भात खान्छु।
ए अब तेरो आमालाई अब हिँड्दै गनाउने सुत्दै गनाउने मान्छेलाई भात मिठो कुन नमिठो किन भैँसीले कुन खाएर खाएको खाएको
खै आमा त बनाएको हामीलाई थाहा भएको छैन, तपाईँलाई पनि थाहा भएको बनाउनु होइन।
बाउको निको चाल छैन छोरा, यो अहिले यस्तो यस्तो अब जस लाउन थालेछ। खाना पनि चिसोमा नबस, अलि यता आइज।
लाउनु तपाईँलाई नि कुन दिनबाट घरकी स्वास्नी नराम्रो लाग्ने हो, घरको खाना नमिठो लाग्ने हो
हो त, यहाँ चिसोमै हुन्छ।
अब यहाँदेखिको मिठो कति त चाहियो त छोरा, अब खान्की हेर त त्यहाँ
बाउको। तिन तिन थोक पकाएको छु, एक थोक हो र?
पानी यहाँ मात्रै उचाला छ, उमाला छ।
पानी पनि नउचाल्ला त तिमीले ल्याएर राखिदिनु पर्यो नि बुहारीलाई, त्यसले चाहिँ कहाँबाट ल्याएर
जाते नि
भयो त, झगडा नगर्नु बाउ, चुप
राख्नुपर्छ।
घरको मुली
भात
खा छोरी खा, कुरा नसुन, म त खाने हो।
मान्छे भएपछि मर मसला ल्याउनु लाउनु, मासु ल्याउनु लाउनु, मलाई एक पाउ मासु खानु मलाई छ, म त मासु बिना भात खानु रुँदैन मलाई,
नखाऊ खा छोरा
भात भात त मिठै छ त, मलाई मिठो लाग्यो।
खा।
म त खान्न।
यो बाहिर बाहिर पल्केको मान्छे, यो बाहिर बाहिर फोन गर्ने, बाहिर बाहिर खाना पल्केको मान्छेले मिठो हुँदैन घरको।
अब त गुरो गोबर छुट्याउनु नसक्नेलाई कुन मिठो कुन नमिठो के थाहा तँलाई?
खाने बेला चुप लाएर नखाएर 12 सर्टेस कुरा गर्छ। भोक लाग्दैन भने नखानु न, हामी खान्छौँ।
त पनि त
आमा भात थप्दिउँ?
तरकारी ल्याएछ बुहारी मलाई,
भात कि तरकारी मात्रै?
अब तेरो बुढीको ने, तेरो आमाको ने, तेरो ने, अब के थाहा त सम्मै मैले कुनै आएर खाएको छ हिँडेको छ।
तरकारी पनि ल्याऊ, अलि थोरै भात पनि ल्याऊ।
यही भएर याद गर, मिठो खानेकुरो बनाउनु पर्यो, त्यहाँबाट टन्न खान्छ।
चुप लगाएर खा छोरा, हामीलाई मिठो छँदैछ। यो बाहिर बाहिर खाना पल्केकोलाई मिठो हुँदैन घरको खान्की, होइन भन्न।
बौलिसक्यो चाहिँ बौलिसक्यो।
यही भएर यही कारणले गर्दा मलाई खाना मिठो छैन।
ल
तै घित तै खा, तेरो आमा छोरीले, तेरो आमा छोरा,
त्यो त छोरी नि
आमा छोरी नै हो, अब बनाउनु जान्दैन।
तेरो आमा छोराले खा।
जान्दैन, खाएर घिचेर मरेछ, छोरालाई छोरी छोरीलाई छोरा भनेर मर्छ नि।
म त यस्तो खाना खान्न।
धान धतुरो खाएर आएको होला, त्यही भएर आमा छोरी बनाएको नि त।
भयो बुहारी भयो, खान्छ, काम गर्नेलाई
खा अब टन्न खा, एउटा राम्रो के नराम्रो के, मिठो के नमिठो के, सम्मै थुक्का बढी तेरो आमा
खान्छु।
भात खाने बेलामा जुरुक्क उठेर हल्का हिँड्नु भएको।
बुहारीले के पकायो खाना यो अहिले मिठो पाउनु जान्दैन।
त्यो लगाएर कुटैतिर हाल्यो बुहारी,
यही भएर अब मिठो खाना खाने खोज्छु म, बुझ्यौ?
ए खोज्नु खोज्नु को आउने रहेछ तपाईँ जस्तो 2 रुपियाँ कमाउने औकात नभएको जावासँग आउने, कस्तो चाहिँ लट्ठा बिहा आउली र खोइ।
लिएर आएर बस, छुट्टै बस, म सासु पालेर बस्छु भन्नु बुहारी।
बस्छु हो मजाले, ल्याएर राख्नु, हामी त झन् खुसी हुन्छौँ। तपाईँका ती गनाएका ती जहाँ आएर मुतेका ओछ्यान सुकाउन नि परेन, धुन नि परेन, घिन मनु त कुहिएको गु जस्तो सुर्ती मुखमा हाल्दै हिँड्नेको थुतुनो हेर्न नि परेन, हामीलाई त झन् सजिलो।
छुट्टै बस, छुट्टै बस, हामीलाई मतलब
भरे भएर त यो घर छोडेर निस्केर जा।
ए आमाले किन घर छोड्ने? तपाईँ छोडेर जानु न, तपाईँलाई घाँडो भएको त।
मिठो नलाग्ने मान्छे आफै जाने नि।
कुन्नी हामी त जे छ घरमा जस्तो छ पिठो मिठो खाएर बसेछौँ, तपाईँ जानु न।
मैले भनिसकेको
आमा चाहिँ घर छोडेर जाने चाहिँ होइन, तपाईँ चाहिँ घर छोडेर जानुपर्छ।
धेरै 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 साना गरेर भनौँ, कहाँ जानुपर्ने हो, कहाँ बस्ने हो, कहाँ निस्केर जाने हो, त आफै जान। म अर्को बुढी ल्याएपछि तेरो काम छैन, तेरो काम छैन, बुझिस्? तैँले मुद्दा मामलो झै झगडा गर्नु पाउँदैनस्।
ए देख्यौ, मेरो
बिर्सी नसक्नु सुनको टुकुरो जस्तो पोइ भए पो मुद्दा मामला गर्ने। डढेको ठुटा जस्तो छौ हेर्दाखेरि, भुँडीहरू जाँतो जस्तो, ऊ हाइट ऊ मान्छे हेर्दाखेरि उँट जस्तो, तिम्रोलाई मुद्दा मामला गर्न त कोहीले जान्न ससुरा, झन् सन्च भयो भनेर कानमा तेल हालेर सुत्छन्।
अब अर्को बुढी ल्याइसकेपछि यसको के काम? यहाँ बस्नु पनि पर्दैन, बसेको पनि सुहाउँदैन। त फुरुक्क जा,
तिम्रो लागि काम नभए पनि मेरो छोरा बुहारीको लागि म आमा हुँदै हो। किन यी प्रमाण यता यता छन्, बुहारी छन्,
यस्तो बौला पागल कुरा सुन्नु हुने क्या आमा, चुप लाएर भात खानु न।
खान्छु म त।
तर काम छैन, निस्केर जा। भोलि ल्याइसकेपछि मुद्दा मामलो झगडा गर्ने तेरो अगाडि बढ्ला, होस गर, बुझिस्? म त हिँडेँ।
मैले होस गर्ने हो कि आफूले चाहिँ होस गर्ने हो? मेरो छोरा बुहारी लड्छ।
तेरो खाना बनाएको यही हो ढङ्ग छैन, एउटा मर मसला हालेर चटक्क भएर हर्र बास्ना आउने पाउनु जान्दैन। अनि तँलाई राखेर के काम नि अर्को ल्याएपछि? काम छैन, त निस्केर गइहाल छिटो।
जाम्ला जाम्ला
कुन चाहिँ पागलले आउनु भएको छ यस्तो बुढोलाई?
के जान्नु? अब खाना पनि नमिठो भयो अरे, बुहारीले यति थोर बनाएको छ खाना, यो पनि नमिठो भयो अरे।
यहाँनिर मिठो भर्छन् त, अब ल्याउनु पऱ्यो नि त।
कमाएर ल्याएर बनाइदिनु पर्यो नि।
म नि खाम, अब म खाम।
खाऊ खाऊ ल खाऊ ल खाऊ।
खाऊ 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 खाऊ। कुन चाहिँ पागलले चाहिँ ल्याउन लगाएको हो, आउनु लगाएको हो कि न त्यत्तिकै बौलेर भन्यो हो कि
खै के जान्नु,
न कानले कुटकुट्याएर जान लगाएको हो कि स्वर्गमा?
खोइ मर्ने बेलामा अनि थरी हुन्छ भन्थ्यो, त्यही भएर हो कि के जान्नु। खा छोरो खा, तिमीहरू सधैँ छ नि, त्यसले जतिवटा ल्याए पनि मलाई डर छ नि। मेरो छोरा छन् बुहारी छन्, त्यसले भन्दा बढी माया गर्ने मलाई छँदैछ छोरा बुहारी। त्यहाँदेखि मलाई के चाहियो? 10वटा ल्याएर बसे नि बसिरहोस् मुर्दा।
यो बर्खाको बेला एक डोको घाँस काटेर लैजाऊँ भनेको पैसा दिन्छु भनेछ। कस्तो यो कुकुर पाल्नेहरूले यहीँ ल्याएर कुकुरलाई हगाएर कस्तो फोहोर गरिदिएछ भने अर्काको वस्तुलाई ती खुवाउनु पर्छ घाँस काटेर भन्ने कुरा पनि थाहा नहुने कस्तो खालको मान्छेहरू रहेछ।
घरमा खाना मिठो पकाएको छ भने त बिना कामको रड्डु पकाएको छ। कुमारीजी, कुमारी किन रिसाएको? बोल्नु पर्दैन?
किन बोल्नु हो, किन बोल्नु? अर्का यहाँ घाँस काट्न आएको पैसा आउँछ भनेर पैसाको लागि भनेर यहाँ एक डोको घाँस काटेर लैजाऊँ भनेर आएको।
कुमारीजी, घरमा खाना पकाएको न नुन खोर्सानी मर मसला केही छैन, खालि घल्ल तातो पानीमा हालेर पकाएर छ। त्यही भएर तँ यहाँबाट निस्केर जा भनेर भनेको छु। अनि अर्को खुसीको खबर फेरि म अर्को बिहा गर्छु,
के हो खुसीको खबर फेरि?
अनि अर्को बिहा गर्छु भनेर पनि भनेको छु। त्यही भएर म त घरको खाना मिठो भएन, अनि म त होटेलमा खान जान लागेँ। त्यही भएर जाउँ होटेलमा तिमी पनि। अब यो के घाँस काटाएको, यो 200-400को पैसाको लोभमा घाँस काटेर दुहो गरेर बस्ने होइन के। अब तिमी र म त जाम जम बिहे गरेर छिट्टै बिहे गर्नु पर्यो।
अर्काको काम गर्न आएको मान्छे कहाँ होटेल होटेलतिर जान्छु त?
केही 200-400को लोभ गरेर घाँस काट्नु पर्दैन के?
200-400को कुरा भनेर हुन्छ? अनि सुन्नु एउटा कुरा,
के कुरा?
तपाईँको कुरा, तपाईँको छोरा आएर यहाँ मेरो घरमा आएर यहाँ मलाई के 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 भनेर जिस्काउन थालेछ।
ए त्यो मोराले त्यस्तो जिस्काउनु थाले?
सपोर्ट दिन्छु, पैसाको लागि म सपोर्ट दिन्छु, एक्लै यसरी बस्नु हुँदैन, म त दिनका दिन आउँछु, हामी दुईजना मिलेर धान गोड्न जान्छु, तिमी त कति राम्रो भएछ, तपाईँ रे म्याम रे म्याम म्याडम रे मलाई त्यसो भनेछ, सम्झाउनु
ए त्यो त्यसलाई मैले जानेको छ। त्यो मोराले अब जुन आमा भन्नेलाई फेरि त्यहाँ गएर अब मेडम रे दिने आउँछु रे भन्छ, त्यसलाई मैले जानेको छु। बरु त्यो कुरा छोडिदिउ, जाउँ हिँड। म त घरको खानाले नमिठो भने
जा। ए छोडिदिनु के, त्यो कुरा मात्रै नगर्नु धेरै, मलाई रिस उठ्छ। जानु, कहाँ जानु छ जानु, मलाई यहाँ अर्काको काम गर्नु छ।
होइन होइन।
यहाँ अझ राति राति आएर यहीँ गफ गरौँला, मिठो मिठो गफ गरौँला भन्छन्। तपाईँको घरमा ऊ छैन, बुहारी छैन?
ए त्यो कुकुर मुखेले त्यो कुकुर मुखेलाई बुहारीसँग कुरा गरेर ट्याम ट्याम थप्परे थप्पर हानेर ढुट्टो बनाएर अनि तिमीसँग बोल्नै नसक्ने बनाइदिन्छु। जाउँ बरु, हिँड।
जान्न, म यहाँ काम गर्नु परेको छ।
जाँदैनौ
अह जान्न। के गरेको, के गरेको, उता जाऊ भन्।
के हिँड, के हिँड, के
छोड भनेको के गरेको, काम गर्नु पर्छ।
ए जाउँ न होटेलमा गएर तिमी र म गएर खाने के?
छोड, मान्छेले देख्ला, छोड भनेको।
तिमी नगएर म खाने मेरो मुखमा घाँसै जाँदैन।
ए छोड भनेको,
हिँड हिँड,
मान्छेले देख्ला, छोड भनेको काम गर्नु परेछ। ए भगवान्, छोड भनेको के मान्छेले देख्छ, ए भगवान्, छोड भनेको कस्तो खालका छोटै छोड, छोड भनेको म लड्छ।
चुप लागेन चुप लागेन गर, केही भन्दैन के, केही भन्दैन। तिमी बिना यता सुन्नु त, तिमी बिना त मेरो घाँस भाँस केही रुच्दैन।
गाँसको बाँसको कुरो होइन, म लडिदिन्छु, म लड्छु पुरा छुट पाउँछ भने त्यसै छोड भनेको मान्छेले देख्छ, मान्छेले बोलाइदिन्छु म त नभए त।
हिँड हिँड जाउँ, केही भन्नु।
म त दिक्क लाग्यो के बुढा, ए खुट्टाको कापका भिलाले खाछ, यो चप्पल पनि के मर्नलाई यस्तो खाल्टो परेको किनेछु त। खेतमा जान म त सक्दै सक्दैन, खेताला खोजेर त्यति खेत गोड्देऊ बुढा, निवेकी हालिदेऊ पैसा ज्यामी हालिदेऊ, म त सक्दैन।
त्यही त भनेको मैले। अब खेताला खोजेर खेत गोड्नु पर्ने, अब कोही पनि भेटिएन। अब झार झारै झार भएको छ धानमा, अब कोही पनि भेटे पो, अनि भेटे पो लानु हुने, भेट्न भेटे के गर्ने हो?
तिमीहरूको दुईजनाको के हो गन्थन हो बुढाबुढीको?
खेत गोड्नुलाई खेताला खोज्नु गएको, कहीँ पनि पाएन खेताला।
गोडेन दुईजनाले मेरो पैसा त्यहाँ राखेको ठाउँमा पैसा छैन, चोरेछौ, त्यही पैसाले के त लाऊ न।
तपाईँको पैसा कसले चोर्छ? मैले चोरेको छैन, बुहारीले पनि चोरेको छैन होला त।
कसले चोरे त?
नचाहिने कुरा नगर है आमा, रिस उठ्छ मलाई फेरि।
अब चाहिने कुरा हो कि नचाहिने कुरा हो त्यहीँ।
के तिम्रो छोरा बुहारी चोर जस्तो लाग्छ तिमीलाई? यो लाटालाई कमाउन जा भनेको के तेरो कमाइ नभएको हुनाले तेरो आमाले यस्तो भनेको। घरै ढुकेर बस्छस् तेरो आमाको वरिपरि।
पैसा मैले झिके पनि छैन, बुहारी पनि झिकेको छैन, कसले झिके के गरेर बा तपाईँले नै चलाउने खेरीमा सिद्धे कि
बिर्से कि अन्त राखेर
अब तिमीहरू हामी तिनजना छ, तिनजनामा अनि त्यहाँबाट तिमीहरूले नचोर कसले जान्छ? म किन बिर्सिन्छ?
तिनजना के तिम्रो बुढो चाहिँ स्वर्गलोक पुगिसके? तिम्रो बुढो पनि त छन्, चारजना छन् त।
डिप्रेसन भेटिसक्यो।
अब त्यसको त के कुरा गर्नु के, त्यो घर बस्ने भए त त्यसलाई कुरा गर्नु त। अनि माया गर्ने भने तिमीहरू दुईजना हो अनि हामी तिनजना हुन्छ, त्यसको त त्यो अर्को ल्याउँछु भनेर बसेको छ नि, हिसाब हुन्छ।
अनि के त्यो उसले चाहिँ चोर्नै नसक्ने अर्को ल्याउँछु भन्नेले चाहिँ चोर्न सक्दैन?
अब अहिलेसम्म चाहिँ यत्रो तिमीहरू छोरा जन्मेर पनि छोराबाट नि बुहारी भएर नि बुहारीबाट नि नाता नातिनी जन्मिने बेला भइसक्यो, तर पनि मेरो त्यो बुढाले जे जस्तो गरे पनि पैसा चाहिँ मेरो झिक्दैन क्या, मलाई त्यति चाहिँ विश्वास छ।
अनि के हामीले चाहिँ झिक्छौँ, हामी चाहिँ चोर्छौँ?
खै कसले चोर्यो, न यही बच्चाले चोर्यो कि न तैँले झिकिस्, के थाहा।
1 लाख भए पो मजाले खर्च चलाउनै पुग्छ। त्यो जब 500 रुपियाँ त्यो झिकेर चोरेर चाहिँ के आउँछ? के पनि आउँदैन त।
500 रे मान्छेलाई 5 रुपियाँले खाँचो परेको हुन्छ, कोही बेला 5 रुपियाँले गर्दा हिसाब किताब मिल्दैन। त्यो 500 भने त कहाँ कहाँ ठुलो भयो नि।
1 लाख पैसा भयो भने छोरा बुहारी यही घरमा बस्नु थिएन, सहरमा गएर कोठा भाडामा लिएर डेरामा लिएर बस्थ्यो।
यही भएर कमाउन जाऊ बुढा, कमाउन जाऊ, सधैँ घर कुरेर हुन्न भनेको मैले देख्यौ नि। आज घर खेतीबालीमा दुनियाँ घाममा चर्को घाममा काम गर्न हिँड्दा हिँड्दा तिम्रो रूप रङ्ग यस्तो भए।
ए कुकुर
के भयो फेरि?
ल यो चाहिँ बौला भयो त यो।
अनि
किन हानेको?
त्यो कुमारीलाई तैँले मेम भनेको के हो? त्यो
मलाई भनेको छैन,
मेम भन्ने अनि
कसलाई
के हो मेम भनेको चाहिँ?
भन्नु कारण के?
कसलाई मेम भन?
त्यो कुमारी त तेरो अन्टी पर्छ।
भने क्या मैले भनेको छैन, त्यत्तिकै यो हावा फुकेर आउँछ।
घरमा यस्तो स्वास्नी हुँदा हुँदै गाउँको चेली बेटीलाई त गलत नजर लाउने त के हो कुकुर मुखे?
ए बाबा, मैले त्यो गलत नजर पनि लागेको छैन।
होइन के हो गरेर यसलाई कुमारीले के भन्यो, के हो कुरा?
के भयो नि?
अझ के त्यो कुमारी त के गर्थ्यो र? अन्टी पर्छ, अन्टी। अन्टीलाई राति राति भेट्न आउँछु ऊ भन्छ अरे यसले।
आन्टी कसरी आन्टी पर्छ?
राति राति जेसुकै राति राति भेट्न जाने हो?
त्यस्तो होइन कि बुहारी, त्यस्तो होइन।
के भन्न खोजेको तैँले? के भन्न खोजेको?
कुरा सुन्न के त्यतिकै
राति राति भेट्न जाने भन्ने के हो त यसको चर्ती गला?
होइन, साथी होला केही काम पर्यो होला गयो होला नि त। यो बुढोको कुरा सुनेर त एक्काइसी छोरालाई कुर्छेस् भनेको।
ए त्यो कुमारी यसको साथी, त्यसो भए कुमारीको छोरा अर्को कोही हो, माथि चमेलीको कोही मेरो साथी हो, म राति भेट्न जाम?
अनि गाउँघरको चाहिँ साथीभाइ हुँदैन त। त्यो बुढोको कुरा सुनेर अनि एक्कासी किन कुट्नु पर्यो त नि? अनि त्यो कुमारी उसँग बोल्दा चाहिँ तिमीलाई चाहिँ के को रिस उठेर के को खसै भएर त छोरासँग खन्ने नआएर बुहारीलाई यत्रो विधि कुरा लगाउँछौ नि?
होइन, यति राम्रो श्रीमती हुँदा हुँदै त्यो कुमारी भनेको चेलीबेटी सर हो।
कुन्नी?
अनि बोल्नै नहुने हो त चेलीबेटीसँग यो बोल्नै नहुने हो त भनेको।
ए चेलीबेटीलाई चाहिँ म राति राति आउँछु भन्छन्।
अनि मेम भन्ने, राति भेट्न आउने भन्ने, यसो कारण के हो?
तँलाई त लुका लुका जा राति भेट्न, तँलाई शर्म नभएको।
के हो त छोरा, तैँले यस्तो गलत काम गर्यौ?
यस्तो श्रीमती हुँदा हुँदै आफ्नो श्रीमानलाई कसरी के के तलाउनु पर्छ तलाउनु।
मैले गरेको छैन, भनेको छैन। रहेछ।
मैले भनेको कुरो भनिसकेको छु।
यसलाई त मैले जानेछु, भित्र हिँड त, भित्र आइज। गाउँलेलाई रमिता के देखाउने, त भित्र आइज। तेरो त मैले आज के हाल गरेर हिँड भित्र, हिँड, तेरो त मैले
त मर्नै नसकेको कुरो छ क्या त, मर्नै नसकेको रहेछ। कहिले बुढी सुहाउँदैनस्, कहिले त्यो छोरो सुहाउँदैनस्, कहिले त्यो बुहारी सुहाउँदैनस्, त मरे पनि हुन्थ्यो नि मारे कि पात कि बुढो जहिले पनि कहिले चाहिँ।
होइन, यो तैँले के बोलेको, कसरी बोलेको? त्यो कुमारी भनेको हो एउटा चेलीबेटी मान्छेलाई गलत भयो अनि गलत नजर लगाएर अनि राति राति फोन गर्छु म भेट्न आउँछु भनेको कारण के हो?
अनि त्यो चेलीबेटीसँग त बोलेर तँलाई के भयो त? हो कि क्या हो?
त्यही भन्यो। मलाई एक्कासी गाडी गर्छौ?
तँलाई बालाई पिट्ने अझ तँलाई सामन्ती आउलास घर त सामन्ती।
तँलाई ल
यो पातकी बुढो यसलाई चाहिँ त्यो एउटा उदुमुदो पार्नु पर्यो कि यसलाई।
अब आफ्नो बुढालाई यता सुन नानी, आफ्नो बुढालाई के गरी कसरी हो तलाउनु तलाउ।
होइन? अनि तपाईँसँग चाहिँ कुमारीले के हिसाबले आएर भनी त नि, मेरो बुढोले गल्ती गरेपछि त मलाई आएर भन्न पर्ने, तपाईँले आएर छोरा मान्छेसँग आएर के मलाई राति भेट्न आउँछ भन्नु तेरो छोरोले भनी?
तिमी पनि
यही बुढोसँग चाहिँ लागेको जस्तो छ क्या बरु।
नवीनले राति राति मलाई गलत नजरले पनि हेर्छ, मलाई राति राति फोन गरेर म भेट्न पनि आउँछु भने भएर अनि त्यो कुरो लागेको मैले।
त्यही यो कुरा त कुमारीले आएर मलाई भन्न पर्ने, तेरो कोहीले यस्तो गर भनेर आमालाई भन्न पर्ने, तेरो छोरोले यस्तो गर भनेर तपाईँलाई भन्न चाहिँ किन आइन्?
अनि
किन हाम्रो लागि पनि छ त एउटा महत्त्वपूर्ण कुरा,
को हो र के हो र तपाईँसँग कुमारीको महत्त्वपूर्ण कुरा हुनलाई?
हाम्रो चेलीबेटी हो नि,
आमा गराएको कारण यो रहेछ कि अहिले चाहिँ कुरा बुझ्न त अहिले चाहिँ चेलीबेटी भने त यसले यत्रोसँग चाहिँ छोरा बोल्दाखेरि रिस गर्नुपर्ने कारण छ त।
हाम्रो चेलीबेटी हो, चेलीबेटीले भन्नु पाउँदैन।
ए बिस्तारो अलग्गैको कारण यस्तो पो? हान न, मैले तिम्रो छोरोलाई हाने जस्तै हान
होइन होइन, कारण त्यस्तो छैन।
यो त कहीँ नभएको
हान।
कारण ए
तै बुढो चाहिँ हो कि तै बुढो चाहिँ हो कि तै बुढो चाहिँ हो।
हो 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 हो
अझ मलाई
तँलाई
हो
अझ मलाई गराउने, अझ पछ्याल परेसार भन्ने मुर्दा, अझ चेलीबेटी के को चेलीबेटी हो?
अलक्षिने
मलाई के को पिठ पऱ्यो त छोरा बोल्दैमा यो बुहारीलाई मलाई चाहिँ तलाउँछु क्या अब।
तँलाई तँ आफ्नो छोरो तल न, आफ्नो बुहारी त्यस्तो हुँदा हुँदै छोरो चाहिँ अर्कासँग कुरा गरेर हिँड्ने, तेरो छोरो चलाउनु न
त्यो कुरा दुई चारवटा कुरा चाहिँ गाउँको मान्छेसँग बोल्नु नपाउनु, त्यसले बुहारीले यस्तोसँग कुरा लगाएर बुहारी छोरा बुहारीको छोरा बुहारीको छोरा बुहारीको झगडा गराउने
तँलाई खाइस्,
मर्छस् तँलाई।
तँ मर्न सबै रातबाट फेरि त चुप्लाएर बस, त आफ्नो सतर्क बस, आफ्नो कन्ट्रोलमा बस, आफ्नो कन्ट्रोल गर।
यही बुढो चाहिँ गराउला नि। के कन्ट्रोलमा बस्ने तिमी त तर भुँडी सुँडी फुटाइदिन्छ है।
प्रेसर बढ्छ आमा, भयो चुप्प लाग्नु बस्नु।
चिने राक्षिनी दैती
नरुनु अब फेरि के रुनुहुन्छ
रुने होइन, अब मर त मर मर मर।
तपाईँ चाहिँ मर्नु, तपाईँ हो घरको अशान्ति।
हेर नि, आफ्नो बुढालाई के गरी कसरी तलाउनु पर्ने हो, कभर गर्ने हो, गर्नु,
ए लाग्दैन त्यो जाबोले छोड्यो भने अर्को ल्याउँछ, त्यो डढेका ठुटा आस्तालाई के को म मरिहत्ते गर्नु छ र कुमारीलाई ल्याएर घरै राख्छ भने नि म त ओके, यसै नहुने उसै नहुने।
यो मुर्दा कुमारीसँग सकेको रहेछ त नि, यस्तो फेरि तैँले पकाएको पनि कुन लाउने, मलाई पनि नराई भन्ने, छोरा बोले पनि यस्तो भन्ने, यो मुर्दा खाइ नभएको
याद गर्नु सबै कुरा।
नरुनु अब यस्तो जाबो बुढेसकालमा अन्त लाएर तपाईँ किन रुन पर्यो र हुँदैन।
म त के रुनु र नि, सही नसहने गर्छ यसले, त्यही भएर म यस्तो गरेको नि।
यता सुन, कुमारीसँग केही दोष छैन, कुमारीसँग लाए पनि होइन, कुमारी भनेको त हाम्रो साथी साथी पहिलादेखिको, बुझ्यौ?
सखी सखी अहिले चप्पलले मुखमा हानिदिनु ल, कुमारीलाई गएर भुतामा लिएर आउन पऱ्यो।
साथी तेरो साथी भइसकेदेखि यस्तो हुन्छ।
ए अलसिनी काली डल्ली तँ नगर,
त्यही त
चाहिँदो नचाहिँदो शङ्का पङ्का नगर,
कुमारी चाहिँ गोरी अल्की छ होइन, आमा चाहिँ काली डल्ली भइन्।
त्यो त पहिलेदेखिको साथी। के कुमारीसँग बोल्दामा कुमारीसँग गफ गर्दामा के कुमारीसँग सल्क्यो भनेर भन्ने हो? त्यो त साथी हो मेरो, बुझ्यौ?
साथी
तेरो साथी साथीभन्दा माथिको होला के बुहारी।
याद गर, याद गर।
कति हानेको के, म त ससुरो नि भन्दिनँ, म त मारिदिन्छु फेरि।
देखिस् त, देखिस् त।
हुँदैन क्या आमा, यस्तो चाहिँ अब यो मर्ने बेलामा अन्त पल्केर के हुन्छ भने? अब त कुमारी आएर हुल्लिने होइन, हुल्लिने उसले अधिकार पाउने होइन, तपाईँलाई माया गर्ने छोरा बुहारी छँदैछन्, किन टेन्सन गर्नुहुन्छ? हिँड्नु,
बुहारी हुन्छ हो त ससुरा मलाई।
नरुनु के भयो? ए है, म तपाईँको छोरो र अन्त लाग्यो अरे भन्दा म त रुन्न, तपाईँ जब त बुढेसकालको पहिरो लाए लाग्छ नलाए लाग्दैन, के भयो र? नरुनु
तेरो मुख मेरो चित्त बुझाउनु परेको छ, मैले छोरो लट्ठाके पनि त्यस्तै छ।
नरुनु नरुनु भयो।
अब यो कुरो कुमारलाई भन्नु पर्यो। अब के गर्ने, आँखा पनि देख्दिनँ, नम्बर यही जस्तो लाग्छ।
ए बाले फोन हानेर मरेछ नि त आमा, किन हो भर्खरै?
ए किन हानेछन् उठाउ त।
कुमारी, मैले छोरालाई पनि पिटी, बुढीलाई पनि पिटी, बुवालाई कुरो लाएर छोरालाई पनि कुट्यो। अब तिमी र छिटै हुनुपर्छ। अब शङ्का त गरेको थियो घरमा, अब शङ्का गरे पनि अब छिटै हुनुपर्छ कुमारी। अब त्यस्तो कुरा नगर्नु। बुहारीलाई कुरा गरेर, बुहारीलाई कुरो लाएर पनि छोरालाई कुटायो, मैले बुढीलाई पनि कुटेँ। अब तिमी र म छिट्टै छिट्टै एक हुनुपर्छ कुमारी। अब कुमारी धनकुटु धनकुटु टुनुनुनुनुनु बाजा बजाएर घरभित्र भित्रिनुपर्छ अब कुमारी।
थाहा नपाएर फोन कुमारीको भनेर फोन हानेको,
होइन कुमारी, होइन के हो, बोल्दैन त। अब गएर म कुमारीलाई आफै गएर भेटेर आउनु पर्यो। अब
फोन काटे आमा।
ल अनि
ए डाइरेक्ट कुमारी भनेर भनेको के यहाँ त्यसरी
त्यही भएर त अनि तेरो छोरो बोल्दाखेरि चेलीबेटीसँग किन बोलिस् भनेर धुनधान गर्ने कारण यो र।
कारण यो रहेछ। हामी एक हुनुपर्छ, च्यानाकुटी च्यानाकुटी झ्याइ पार्न पर्छ अरे। हेर्नु त, अब आयो भने त तिनको खुट्टा भाँचेर डुडो बनाइदिनु, यसै नहुने उसै नहुने।
अनि त्यही त।
आफ्नो आफू यो बुढेसकालमा त कुमारीसँग घरबार जोड्नलाई यो छोरा बुहारीको घरबार बिगार्न तयार हुने कतिसम्मको सामन्ती त यो बा ससुर हो।
अनि ल हेर त, छोरालाई त्यसो कुरा लाएर तिमीहरूको सामान त्यत्रो लडाइँ बनाइदियो, झै झगडा गर्यो, मलाई त त्यत्रो तनाव दियो दियो,
हे आमा, खाइ खाँदाको राक्षस रहेछन् बा त।
नसक्नुको रहेछ नि, नसक्नुको रहेछ। त्यही भएर त अनि यसको यो बाहिर बाहिर फोन हुने बेला त जा गनाउने, त यस्ती उस्ती भन्ने दुनियाँ दिवाना ओछ्यान छुट्टै लगाइदियो भन्नु कारण त आज यो रहेछ नि त।
यो रहेछ। यिनलाई घर आएपछि यस्तो रन्काउनु कि आमा यिनको त। ए यो फेरि लाटो त लाटो, एक नम्बरको लाटो, फेरि फोन हान्दा पनि ऊ पाएनन्, अनि ऊ गर्दा नि कसलाई हाने भन्ने यिनले थाहै पाएनन्। त्यहाँ अन्धो जस्तै गर्ने हो के अरे, आँखा नदेख्ने झैँ थिच्यो लायो।
त्यही त, त्यही त,
अनि यिनलाई घर आउन् न, मेरो बुढोसँग यसरी त्यत्रो झगडा पारिदिने अलक्षिनी बान रिस पो उठ्यो।
ठिकै छ। मैले त भनेको हो नि तँलाई, त्यो कुरा मात्रै कुरा बुझेर मात्रै गरेको बुहारी, मैले त भन्दै थिएँ त।
भन्नुभएको थियो। म त अब यस्तो बुढो मान्छेले के झुट बोल्लान् र भने जस्तो पनि त लाग्यो मलाई फेरि।
यो त काहीँ नभएको पात त किनै रहेछ नि, रहन पनि काहीँ नभएको बुहारीलाई उत्तिकै तरकारी अनि मिठो के होस् त, बाहिर बाहिर खाना पल्केको रहेछ।
अनि कहाँबाट घरको मिठो हुन्छ, त्यही कुमारीले पकाएर दिएको जस्तो नि मिठो।
अनि त्यही त, यहाँनिर चाहिँ चौरासी व्यञ्जन घरमा भएर पनि अझ मिठो नहुने रे, जिरा छैन रे, मसला छैन रे, अनि भए जति नुन तेल जिरा मसला चाहिँ सबै त्यो कुमारीलाई खुवाउँदो रहेछ, अनि त्यहाँबाट घरमा चाहिँ मिठो नहुने।
आइज आइज आइज,
किन आइछ कि आइछ भनेर हात तान्छ? हँ,
मेरो घर बाहिर बिग्रेर आएछ, तँ गएर खुर्क मेरो बुढीसँग र मेरो आमासँग कुरा गर्नुपर्छ।
हात छोड भनेको। तेरो घरबार बिग्रोस् कि जेसुकै बिग्रोस्, तेरो आमासँग कुरा गर्नु नि छैन, तेरो स्वास्नीसँग कुरा गर्नु नि छैन, छोड भनेको मैले।
छोड्दिनँ, छोड्दिनँ। त्यो कुरा किन मेरो बाउलाई भन्नु पर्थ्यो र? त्यो मेरो बाउलाई भनेर मलाई कम पिटेछ।
तेरो बाउलाई मैले
छिटो
कम्प्युटर पिट्ने मान्छेले यसरी अर्काको स्वास्नीको हात समाउन सक्छ?
ल खुरुक खुर्के छोड्दिनँ।
छोड भने, छोड न त, छोड।
छोड्यो भने भएको जस फेरि।
तेरो के बिगारिदिएको छ र मैले भाग्नलाई?
ल ल ल, त्यो भाग्यो भने फेरि यहाँ चुप लाएर आऊ।
छोड
दिक्क लाग्दो भयो। अब यो बाले बुढेसकालमा मती बिगार्ने भयो आमा, अब के गर्ने हो, सुधार्न सकिन्छ जस्तो नि लाग्दैन।
अब के गर्नु त? हो नि,
अब मुद्दा मामला गरेर हिँडेर नि आफ्नै बेजेत हुने हो, अर्काको बेजेत हुने होइन।
मैले जिस्केको होइन भनेर भन्दै यहाँ।
अब
ल ल
छोड भनेको।
ल घरै लिएर हुल्ला लिएर आइस क्या हो?
ल भन्यो ल,
के हो यस्तो पारा,
के पाएर सोह्र नला त्यहाँ।
के हो?
के हो तिमी त उता बालाई पनि मक्ख पार्ने, यता छोरालाई नि मक्ख पार्ने गरिछौ क्या हो?
कुरा बुझेर मात्रै बोल्ने गर।
के बुझेर बोल्ने यता छोरा
तिमीहरूसँग बोल्न आएको होइन, तिम्रो पहिले तानेर लिएर आएर आएको म हो, जिस्काउनु गएको उही।
किन जिस्काउनु गएको?
अहिले आएर मैले जिस्काएको छैन भनेर भन् मेरो बुढीलाई भने अर्काको स्वास्नीको हात तान्दै ल्याउनलाई अलिकति लाज हुन्न कि?
ए मैले पनि जिस्काउनु पाएको
घरमा सासु बुवा चाहिँ यहाँ घरमा थचारेर आफ्नो कोहीहरूलाई चाहिँ जोसुकी लिएर आऊ, जुनसुकीको हात समातेर जुनसुकीसँग बोल्न जाऊ भनेर पठाउँछौ।
तिमी चाहिँ बासानी घरबाट जोड्न टिपिक्क हुने अनि छोरासानी हुने के व्यवहार हो?
कसैको बासँग टाँसेको छैन, कसैको छोरासँग टाँसेको छैन।
किन नटासिने? अघि भर्खरै बाले तिमी सोचेर फोन गरेर रहेछ, त्यहाँ मेरो मोबाइलमा फोन आइपुगेर मैले उठाएर बोल्दाखेरि अब हामी झ्याइ च्यानाकुटी च्यानाकुटी झ्याइ पार्न पर्छ कुमारी। छोरालाई बुहारीलाई कुरा लाएर मैले छोरालाई पिट्न लगाइसकेँ, बुढीलाई नि मैले कुटपिट गरिसकेँ, तिमी ढुक्क भौ भनेर जुठेले उहाँ तिमीलाई भनेको हामीले यहाँ सुने छैनौँ।
त्यही त,
सुनेछ नि त, ठिक ठाउँमा राख्नु सक्नु परेन आफ्नो ससुरालाई, आफ्नो कोहीलाई।
कुनी पहिला हो कि तँलाई चाहिँ हो ठिक ठाउँमा राख्नुपर्ने?
तिम्रो कोहीको पछि पछि लाएर आएको छैन म, के अरे तिम्रो कोहीको पछि पछि लाएर हिँडेको।
पछि पछि नआयो कि तिमी यत्रो घरबार सबै बिगारेर काटिहाल्यौ।
बाबालाई धेर पराउनु पर्दैन।
धेरै ठुलो ठुलो स्वरले नकराउँदा हुन्छ मलाई। आफ्नो पहिला आफ्नो थुतुनो जगाउनु अनि मात्रै मान्छेलाई सम्झाउने गर्नु, गाली गर्ने गर्नु।
तँ चाहिँ जोगी के, तँ चाहिँ जोगी, तैँले गर्दाखेरि चाहिँ मेरो लोग्नेले ओछ्यानसम्म छुट्टा लगाइसक्यो। तैँले त्यो कुरा थाहा छ?
अब लाग्यो भने के भयो त? के मेरो तिम्रो कोहीलाई मैले नि
तैँले चाहिँ राति राति फोन गर्ने अनि त्यहाँबाट चाहिँ त्यो छोटै सुत्नु पर्ने भनेर तैँले गर्दा मेरो छोरा बुहारीको नि घर बिग्रिन लाग्यो, मरैसम्म बिगारिसक्यो बुझिस्?
त्यही त तिमी जस्तो आइमाईले गर्दा चाहिँ आफ्नो कोहीहरू बिग्रेर गएको।
तै जस्तोले चाहिँ के, तै जस्तोले चाहिँ अझ
धेरै ठुलो स्वरले कुरा नगर मसँग।
आफ्नो पोइ सम्झाउनु सक्दैन, अर्काको स्वास्नी जेसुकै गरेर हिँडिस्, अर्काको स्वास्नी एक्लै बस्न नसक्ने, यस्तो उस्तो भने पछि लाग्ने, फोन गर्ने, आफ्नै पोइ अहिले
ल हेर त हामीलाई
कुमारी, कुमारी तिमी कसरी यहाँ?
आएर मलाई दोष गर्छौ?
अब यसै थाहा पायो उसै थाहा पायो, अब तिमी र म यो घरभित्र भित्र।
भित्रिन्छ तिमी जस्तो मुर्दा भित्रिन्छ।
हो कस्तो रहेछ बुझ्नुभयो? अब
होइन बुझ्नु त मैले पहिल्यै बुझेँ तिमीलाई
हात नहाल मलाई, हात नहाल। तिमीहरूको बाउछोरले गर्न खोजेको के हो? एउटाले हात समातेर लिएर आउँछ, एउटाले भित्री भन्छ।
मैले त यहाँ कुरा गराउन ल्याएको, यहाँ त्यहाँ तिम्रो ल्याएको होइन।
तिमी चुप लाएर बस, तिमीसँग केही पनि कुरा छैन। म पछि लागेँ हो कि तिमी आफै पछि लाग्यो? यहाँ भन् सबै।
म त तिमीलाई भेट्नु भनेर आएको, तिमी ठ्याक्कै आइपुगेछौ। अब यसै नै उसै नै अब सबै कुरो थाहा पाइहाल्यो, किन बाँकी राख्नु? अब भेट्यो भित्र।
त्यही त बाँकी राख्ने होइन। तिमी मुर्दाहरूले मलाई भनेर फोन गर्दा आऊ, हजुरको प्यारी बुहारीलाई फोन पुगेको रे यहाँ अहिले भर्खरै यहाँ सबै मसँग के कुरा गरेको त्यो सबै बुहारीले सुनिसक्यो रे।
अहिले भर्खरै हामीसँगबाट यहाँ झगडा गरेर निस्किँदाखेरि अब च्यालाकुटी च्यालाकुटी झ्याइ पार्नुपर्छ कुमारी।
लाज शरम हुन्न?
छोरालाई बुहारीलाई कुरा लाएर मैले छोरा बुहारीको सम्बन्ध बिगारिसकेँ, पिट्न लगाइहालेँ, श्रीमतीलाई मैले पिटिहालेँ भनेर तपाईँले के भन्न खोजे? तपाईँले यो बुढेसकालमा नहुँदो कुरा लाएर छोरा बुहारीको घर बिगार्न खोज्ने के बुद्धि हो तपाईँको?
अब यो आँखा देख्दिनँ कुमारीलाई भनेको।
ल ल अब आँखा देख्नुहुन्छ, ल ल झ्यालपट्टि जाए, ल हो ल हो झ्यालपट्टि जाए।
अब आँखा देख, अब आँखा, अब आँखा देख।
होइन, तिम्रो मैले के खाइदिएको छ र?
आमा हुँदाखेरिमा
तिमीले आज बिहा गर्ने भोलि तिम्रो पोइ सम्हालेर राख भने के मैले अघिदेखि त्यही भएर तिम्रो बोईको केही सम्पत्ति खाएको पनि छैन, तिम्रो पोइसँग पछि लाएर हिँडेको पनि छैन, नभएको होइन।
कुमारी
पैसा नलागे भए त त्यो फोनमा किन त्यसरी कुरा गर्छ त नि?
अब धेरै कुरो नगर क्या, अब तिमी पनि आइपुग्यो,
मेरो सौदा पनि नआएको डङ्किनी त काइन भयो कि?
तै गङ्गिने होला क्या, तै गङ्गिने भएर
चुप्ला तँ अलग चुप्ला नगर।
अब यहाँ अरू यिनी दुनियाँमाथि कुरा गरेर काम छैन आमा। यो आमाले मलाई के शङ्का लाग्यो भन्दा छोरोसँग ठिक्क हुने, बाउसँग ठिक्क हुने, यसले धन पैसा खाइ होली, यसले हाम्रो बासँगबाट कति गहना कति सम्पत्ति लुटी होली, एक एक रुपियाँको हिसाब चाहिन्छ। यिनी पनि हाम्रा बाका होला। ले के को बुझेर बोल्ने?
बुझेर बोल, बुझेर बोल, देखेर यो दुईटा आँखा देखेर मात्र बोल।
देखेरै बोलेछन्, नत्र के को लागि त लागिस् त मेरो ससुरासँग? कति पैसा खाइछस् तैँले?
तेरो ससुरासँग लाया पनि होइन, तेरो ससुराको पैसा खाएको पनि होइन।
किन नखाने त? मेरो पोइको कति खाइस् त्यसो भए?
त्यही त तेरो पोइको त अब बिटा बिटा क्याच क्याच करोडौँ करोडौँ पैसा गोजीमा बोकेर हिँड्ने मान्छेहरू त्यही भएर खायो होला होइन।
किन नखाने त?
पहिला आफ्नो ससुराको औकात कस्तो, आफ्नो पोइको औकात कस्तो त्यो बुझेर मात्र अर्कालाई बोल्नुपर्छ, बुझ्यौ?
ए हाम्रो उसको औकात देखाउन खोज्छस्?
हात नहाल भन्दैछु मैले,
हाम्रो उसको औकात देखाउन खोज्छस् अहिले?
औकात देखाउन खोजेको रे, हात बुझेर मात्रै हात हाल भन्दैछु मैले। तेरो ससुराको पैसा खाएको भने नि नखाएको भने नि जम्मा बिहान 500 रुपियाँ मलाई पैसा दिन आएको थियो, त्यति हो। त्यो बाहेक मैले खाएको छ भने
मेरो पैसा हराएको त यसले लगेर मरेको र यसलाई दिएको रहेछ नि त।
हो। अनि
मैले तिमीहरूलाई पैसा हरायो भनेर चोर दोष लगाएको थिएँ नि, आखिर यो मुर्दाले लगेर रहेछ नि त पैसा त।
स्वास्नीको
तपाईँले त अनि मलाई दोष लाउनु भएको थियो त।
म त कहिले पनि यस्तो गर्दैन भनेर मैले विश्वास गरेर त मुर्दाले लगेर चाहिँ पैसा त, अनि तिमीहरूलाई दोष लगाएर त त्यसलाई लगेर खुवाएको रहेछ यो मुर्दाले त।
कि छोराले लग्यो कि बुहारीले लग्यो भने होइन, हामीलाई चोर दोष किन लगाउनु भयो त?
त्यो पैसा यहाँ टाँसिएको पनि छैन नि, यी यहाँ गोजीमा बोक्दै हिँडेको छ।
हामीलाई ठिकै छैन भने त।
आँखा हेर, आँखा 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 फुट, ल त्यही पैसा हो, त्यही पैसा हो, बुझ्यो?
यहाँ ल्याऊ, यहाँ ल्याऊ, ल्याऊ, ल आमा, यो ससुरा नभनी, ससुरा नभनी म त
काहीँ नभएको यसलाई मुर्दालाई काहीँ नभएको
अबदेखि हेर जुठे बुढा,
आयो आयो
सुन,
आयो आयो
यसले गराउने।
तिमीहरू हेर न, छैन के छैन।
बाउ नपिट के बाउलाई, बाउ नपिट।
यही बाउले गर्दाखेरि कति इज्जत गएको हाम्रो।
इज्जत तिमीहरू मुर्दाहरूको गएको होइन, म एक्लै बसेको देखेर, म एक्लो आइमे देखेर तिमीहरूले हेर्न खोजेको, मेरो इज्जत चाहिँ लुट्न खोजेको तिमीहरूको सन्तानले।
ल बाबा चुप जाएर हुन्छ अब।
चुप्प लगाएर जानु हुन्छ भने अब राति राति आउँछु फोन गर्छु भन्छ कि भन्दैनस्?
ए यसले भनेको, यसले साँच्चै भनेको त्यसो तेरीमा तँलाई
साँच्चै भने हो यसले। अनि अबदेखि मेरो पछि लाग्ने होइन, अबदेखि मलाई फोन गर्ने होइन, आफ्नो घर सम्हालेर बस्ने। अबदेखि जान्छु।
जा भङ्गरी जा, ए भङ्गरी आएर,
अझ उ गर्ने मलाई अझ नाम राख्ने
ए भङ्गरी आएर यहाँ झगडा मच्चेको
झगडा तिमीहरू मुर्दाहरू दुईजना बाउ छोराले गर्दा झगडा भएको
जा जा।
होइन, यो दुई बित्ताकी छेपेरी मान्छे सबै यसैका पछि लाग्ने के रहेछ
मलाई।
त्यही त भनेको के बाउ पनि छोरा पनि यसैको
र?
टल्किया रहेछ।
पछि लाग्दो रहेछ।
आज यिनीले के भन्थ्यो, टिलिक्क टल्किया रहेछ, कति राम्रो भएर रहेछ मेरो त्यस्तो भन्न आउने।
तँलाई
ल ल जे जे गर्छ गर, तिमीहरूको पैसा खाएको मान्छे पैसा पनि तिमीहरूको पैसा पनि उता दिइहाल्यो, तिमीहरूको पोइहरू पनि जिम्मा दिइहाल्यो।
फुर्को जाऊ त, फुर्को जा, हाल्छु म।
आज हात हाल्ने
खुनले खुन जताएको नि।
अब तँ चाहिँ मुर्दार बुढा, अबदेखि मलाई फोन नगर है।
नगर नगर के हो जा जा जा, तैँले गरेर मेरो घर आएर बिगारिस्।
मैले भनिरहेको किन म अब
हो हो हो, ठिक भयो। हो, हामीलाई चाहिँ के गर्ने होइन, हाम्रै उ गर्नु छ। बल्ल खाइस्। खुनले खुन जताउँदो रहेछ क्या आमा। बाउ गतिलो भए पो छोरो गतिलो हुन्थ्यो त।
अरू काहीँ नभएको बच्चाहरू त मर्नु यो गरे गरे मर्छु नि।
आइमाईको लात्तीले बेहोस हुने मुर्दाहरू।
काहीँ नभएको नमर्दा गर्ने बेलामा गल्ती गर्यो अनि गल्ती गर्यो अनि
अहिले त
नपऱ्यो क्या बाउ छोरालाई नै अब तेरो बाउ छोरालाई मरिबस्छ है।
खेताला खोजिदिने होइन, अब दुईजना भएर खेत गर्ने। छिटो उठेर गइहाल। खेत गर्न जा, खेत गर्न जा, खेत गर्न जा। बाउ छोरा भएर खेत गर्न जा, खेत गर्न जा, खेत गर्न जा। अब बाउ छोराले भ्याउने खेत गोडेर,
म उतातिर
खेत गोडेर नभ्याएसम्म यहाँ घर भात खान आउन पाउँदैनौ।
यस्तो व्यवस्था सकिएको
त्यसको कात्रो
बेहोरा सकिएको काहीँ नभएको
जस्तो बा उस्तै छोरो रहेछ। छिनी
बाउ त कतिलो भएन भएन भनेको त छोरा चाहिँ पनि त्यस्तो रहेछ मुर्दा काहीँ नभएको।